समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
आज 2,96,000 भोट भएको समाजवादी एकमुष्ट 2,96,000 बोकेर गएछ।
छैन नि, दुई टुक्रा टुक्रा टुक्रा
यसले त 5 लिटर दुधको तर मात्रै बोकेर गएको हो,
दुध चाहिँ त्यही छ।
दुध त उतै छ हैन।
खै फर्किन भनेर चाहिँ नि दौडेर गुन्डुमा वार्ता गर्न पुगेका झलनाथ खनाल पनि हतार हतार ढिलो गरेर भयो नि, हस्याङ फस्याङ गर्दै त्यहाँ चाहिँ नि कार्यक्रम स्थलमा पुगेछन् नि त फेरि।
त्यहाँ भाउ खोजेर गएको, मूल्य नपाए पछाडि त्यहाँको भन्दा सस्तो यतै अलि महँगोमा यहीँ बिक्छ भनेपछि आएको।
सर नमस्कार, हार्दिक स्वागत छ। नेपालमा राजनीतिक दलहरू टुट्नु फुट्नु जुट्नु यो कुनै नौलो विषय त होइन, खास गरिकन कम्युनिस्ट राजनीतिक दलहरू। अब नेपाली कम्युनिस्ट पार्टी भन्दै दसवटा घटकहरू एक ठाउँमा उभिएर जे जस्ता घोषणाहरू गरे र जे जस्ता सन्देश नेपाली समाजलाई दिन खोजे, यो स्वार्थको गठजोड कि बाध्यताको उपज हो?
यो बाध्यताको उपज हो र यसमा स्वार्थ मिसिएको छ। र यसमा के थियो भनेदेखि यतिखेर आज दल खोल्दै गरेका केहीदेखि बाहेक र दल मिसिँदै गरेका व्यक्तिहरू यदि हिजो गरेको कर्तुतमा जेल जानु पर्दैन भने रिटायर हुन तयार भएका व्यक्तिहरूबाट खुलेको चिज हो। आज गठबन्धित त्यो नेपाली हैन नामलाई व्याख्या गरेर राखेर त्यो जुन व्याख्या गरेर सुनिन्छ नि त्यसको अर्थ छैन। नेपाललाई नेपाली भन्यो, चाइनालाई चाइनिज भन्यो, भारतलाई भारतीय भनेर भनिन्छ। त्यसकारण हामीले नेपाल कम्युनिस्ट पार्टीबाट नेपाली कम्युनिस्ट पार्टी भन्यो। के थपे? के थपे? यी थपे। जनताले त यिनलाई त यी भन्नेवाला छन्। नाम
समाजवादी रे त्यो लीको यी त फरक भइहाल्यो।
होइन होइन, पहिल्यै त्यो यिनीहरूको समाजवादी केन्द्र भनेरै राखेका थिए यिनीहरूले, नेकपा समाजवादी केन्द्र भनेर यिनीहरूले नाम राखेका थिए। सर्टकटमा भन्दा सके भन्ने रहेछ, यथार्थमा त्यही अर्थ आउने भए पछाडि अब निर्वाचन पछाडि त त्यो ट्याक्कै नाम र काम भए पछाडि सिद्धिने भयो। त्यसकारण यिनीहरूले बाँकी राख्नलाई त्यति लेख्या होइन। यो दुवै पार्टीहरूका र अन्य सदस्यहरू तपाईँले त्यहाँ जम्मा भएका व्यक्तिहरू देख्नुभयो भनेदेखि यसको कुनै माने राखिने जनताको राजनैतिक अवस्थामा माने राख्दैन यसले। किन राख्दैन भने यतिखेर यी दुवै दलहरूमा वितृष्णाले फुट भएको छ। जुटिया मात्रै होइन, फुटिया पनि छ हो। फुट्दाखेरि जुट्दाखेरिको भन्दा फुट्दाखेरिको असर बढी छ, किनभने त्याग्ने बढी छन्, जोडिने भन्दा त्याग्ने बढी भए। समाजवादीबाट पनि त्यागेर निस्के, माओवादीबाट पनि त्यागेर निस्के।
हजुर
एभरेजमा 10,000 भोट छ दुईटाको जोडिँदा, 10,000 भोट न हो एक क्षेत्र बराबर, 165मा 1650 हुन्छ
हो होइन। अब तपाईँ भोट 10,000 भन्नुहुन्छ, वामदेव जो त्यो पार्टीभित्रको अब चौथो वरीयता क्रमका नेता, उनले प्रष्ट घोषणा गरिदिए 6 महिनामा 20 लाख सदस्य बनाइन्छ, 1 करोड त एक वर्षमै बनाइन्छ।
होइन। 17 करोडै बनाए नि केही भएन, तर यो देशमा चाहिँ पाइँदैन, यो देशमा चाहिँ पाइँदैन।
आइसक्यो।
यिनीहरूमा मतीमा सुधार छ, जनताको अहिलेको पीडामा सम्बोधन गर्न सक्ने हैसियत र क्षमता छ। यिनीहरू त्यो निर्णय गर्न सक्छन् जुन निर्णयले जनतालाई भोलि बिहान राहत मिल्छ। र यिनीहरू निर्णय गर्ने ठाउँमा छन् अहिले, काहीँ कतै छन्, निर्णय गर्ने जम्मै ठाउँमा पुगे, ठाउँमा छन्। ठाउँमा पुग्नु पर्यो होइन, पुग्नुभन्दा अगाडि ठाउँमा पुर्याउनलाई विश्वास गर्ने मान्छे छ। त्यसकारण यो अहिलेलाई तपाईँ हामीलाई समाचार हो। यो जेनजी आन्दोलनको परम उपलब्धि भनेको यसलाई भनिन्छ,
ए उपलब्धि हो यो।
एकदम उपलब्धि हो। जेनजी आन्दोलनको भदौ 24 को 23 को उपलब्धि हो यो।
हुन त प्रचण्डले भनेका पनि छन् त्यो आन्दोलनले चाहिँ परिस्थितिवश मिलन बिन्दुमा हामीलाई ल्याइदियो भनिरहेछ।
ठिक छ होइन, उनीहरूको त त्यो जेल जानलाई भाग्ने बेला पार्टीको अध्यक्ष भए पछाडि पार्टीको इज्जत जोडिन्छ, पार्टीको इज्जत जोडे पछाडि कार्यकर्ताले हाम्रो नेतालाई होइन राजनैतिक प्रतिशोध भयो भनेर भन्न पाउँछ, भन्ने मान्छे बाहिर हुन्छ नि त, नत्र बोल्ने मान्छे हुँदैन। त्यो हाम्रो के अरे भुटानी खाँडको जस्तो होइन, चिरञ्जीवीको निम्ति पछाडि कोही आएन नि त, हालत त्यो हुन्छ भनेर पचाइया हो यिनलाई।
ए संयोजक र अब सहसंयोजक पद चाहिँ लिइहाल्नु पर्यो। अब एउटा विषय चाहिँ यिनलाई यो पटकको मिलन बिन्दु मिलाइदिने, एक ठाउँमा राखिदिने त्यो वातावरण चाहिँ कसले गरिदियो? जबकि त्यहाँभित्र पार्टीभित्र एउटा खम्बा थिए माओवादी केन्द्रमा जनार्दन शर्मा, उनीभन्दा माधव नेपाल जो भ्रष्टाचार लागेका व्यक्ति, राम कार्कीले भनी पनि राखेका छन् कि ए बाबा पार्टी मिल्ने त्यो पनि भ्रष्टाचार लागेको व्यक्तिसँग लगेर अनि के खालको उत्पादन गर्ने पनि भनिरहेका छन्, ती प्यारो हुने। अनि उता माधव नेपाललाई पनि अब झलनाथ खनाल पछि चाहिँ गुटुटेर मिसिन गए त्यो आफ्नै ठाउँमा छ, तीभन्दा प्रचण्ड नै ठिक रहेछन् भन्ने खालको परिस्थिति सिर्जना हुने। यो कसले गर्दै
यो चाहिँ तपाईँको यतापट्टि भाउ नपाउनु हो, उतापट्टि जाने ठाउँ भएन। मैले पहिल्यै भनेको थिएँ यो 79मै यो पार्टी हिजो थिएन भोलि हुँदैन, के फरक पर्छ?
यो पार्टी भनेको कुन समाजवादीवाला कि माओवादीवाला?
समाजवादीलाई भनेको थियो, समाजवादीलाई भनेको थियो यो पार्टी हिजो थिएन भोलि हुँदैन। अनि यसको नाम यस हो, एको अर्थ एक्लो, सको अर्थ समस्या। त्यो कसको? माधव नेपालको। अरूलाई त फर्किने ठाउँ छ होइन।
खै फर्किन भनेर चाहिँ नि दौडेर गुन्डुमा वार्ता गर्न पुगेका झलनाथ खनाल पनि हतार हतार ढिलो गरेर भयो नि हस्याङ फस्याङ गर्दै त्यहाँ चाहिँ कार्यक्रम स्थलमा पुगेछन् नि त। फेरि
त्यहाँ भाउ खोजेर गएको, मूल्य नपाए पछाडि त्यहाँको भन्दा सस्तो यतै अलि महँगोमा यहीँ बिक्छ भनेपछि आएको।
तेस्रो वरीयता
त्यो तेस्रो वरीयतामा आउँदाखेरि त्यहाँ गएर काहीँ केही हुनेवाला छैन, चाहिँदैन हो झलनाथ अब तिन हातेरै त्यो चाहिएन हामीलाई भने पछाडि त्यो नागराज खनाल हो, उसलाई चाहिएन भने पछाडि त्यहाँ उचित सम्मान नपाउने भए पछाडि बरु बढी भाउ आउँछ कि भनेर गएको, उल्टो यहाँको जति पनि नआउने भयो, नआउने भए चाहिँ फर्केर आएको। काहीँ कतै केही नै हुँदैन। माओवादीबाट म तपाईँलाई भन्छु, माओवादीमा गएर समाजवादीको व्यक्तिले जसले टिकट पाउँछ त्यसले चुनाव जित्दैन, ढुक्क हुनुहोस्। एक त माओवादीमा चुनावै जित्दैन, दुईटा मिल्दा नि जित्दैन
माओवादी भन्ने साथै चुनाव जित्दैन भन्ने डरले नै अब समाजवादी भनेर गएको हो कि
होइन। त्यसो भने भएर जनताले अनुहार चिन्दैन, पात्रको थाहा छैन,
चुनाव चिन्ह चेन्ज हानिदिइसके त।
सबै जाँदा चुनाव चिन्ह चेन्ज भयो। चेन्ज हुँदाखेरि माओवादी भनेर ढुक्कले भोट हालिरहेका मान्छे त्यो पनि हराउँछ, हराउँछ। अब यिनीहरू के भन्दैछन् तपाईँको अहिले सबै ठाउँमा मैले भने होइन यो पार्टीले काहीँ कतै भोट ल्याउँदैन, कहीँ पनि होइन, मेरिट हुन सक्दैन। यो प्रत्यक्षतर्फ सर्वोत्कृष्ट मत ल्याउने उम्मेदवार विजय हुने प्रयोजनका लागि, निर्वाचनका प्रयोजनका लागि तपाईँलाई उम्मेदवार घोषणा के उम्मेदवारी स्वीकृत गरिएको छ भनेर लेखिया हुन्छ नि त। त्यो बढी भोट आउने क्षेत्र छैन। अब हेर्नुहोस् है, 14 माओवादीका 18वटा मध्ये 14वटा क्षेत्रमा होइन नेपाली काङ्ग्रेसको मत नभएको थियो भने कसैले पनि चुनाव जित्दैन, त्यो केवल 4वटामा जित्या देखिन्छ समानुपातिक र ऊ आएको। त्यसमा पनि हाम्रो संयोजकको अर्थात् धुन्धकारीको गोर्खामा जित्या हो कि जिताइएको हो ठेगान छैन, जित्या हो कि जिताइएको हो त्यो ठेगान छैन। बाँकी रह्यो तीन मध्ये एउटा 24 क्यारेट, वर्तमान 24 क्यारेट, अर्को जनार्दन मुसेदाई, मुसेदाई अब फुटेर गए। अब भन्नुहोस् राष्ट्रिय पार्टी बन्छ कि थ्रेसोल्ड कटाएको भएर यिनीहरूले न्यु खोजेर संसद चाहिएला बन्ला समानुपातिकमा, तर त्यो राष्ट्रिय पार्टीको रूपमा बस्दैन। अहिले पनि सम्बोधन गर्दै हो नि त, 10 सिट प्रशस्ति बज्यो उनीहरूले,
ए नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय पार्टी बन्दैन।
बन्दैन, बन्दैन, ठाउँ नै छैन होइन। अब त्यसा कदम कदाचित कहीँबाट झोकिएर राष्ट्रिय पार्टी भइहाल्यो भने पनि यसले हिजोका समाजवादीका बराबर सदस्य मात्र लिएर बस्नुपर्ने बाध्यता छ।
अब अघि नै चर्चा गरिसक्यो 1 करोड सदस्य बनाउने पार्टीको हकमा चाहिँ संयोजक प्रचण्डले के भनिदिइसक्नुभयो भने देशको 1 नम्बर पार्टी त भयो भयो, प्रतिक्रियावादीलाई यो कुराले रातभर टाउको दुख्न सक्छ, यो खालको कुराहरू आइरहेको छ।
अहिले काहीँ केही पनि होइन। यो तपाईँको अहिले जेल चाहिँ हामी हाल्दैनौँ है तिमीहरूलाई, तर तिमीहरूलाई राष्ट्रिय राजनीतिमा चाहिँ देख्न नपाए हुन्थ्यो भनेर आम जनसमुदायबाट त्यो प्रस्ताव आयो भने जेल जान पाइँदैन भनेदेखि यिनीहरू तुरुन्तै भोलिदेखि होइन राजनीतिमा सन्यास लिन तयार छन्। ती पात्र हुन् अहिलेका जम्मा भएका। को को हेर्नुहोस् न, पतञ्जलि नेपाल होइन, अब अस्तिको आन्दोलनदेखि जम्मै व्यवस्था सिद्ध्याए पछाडि धुन्धकारी, अर्को तपाईँको नागराज खनाल, अर्को पुड्के देव सुनकान काजी हो, सुनकाजी हो नि त ऊ। अब यी पात्रहरूबाट नेतृत्वमा आएको आम जनतालाई खुलेआम थाहा छ, यिनले आफ्ना कार्यकर्ताको भन्दा बाहिरबाट भोट नमस्कार गरेर ल्याउने ठाउँ खोइ।
शक्तिमा पुग्छन् र हाम्रो काम गर्दैनन् भनेर लोभीहरू पनि पछि लाग्दैन, लोभी पनि पछि लाग्नेवाला छैन। अब भन्नुहोस्, निर्वाचित हुनलाई छ इजी? वैकल्पिक व्यक्ति सधैँ भेटिएन भने मात्र चुनाव जित्नेहरू भनेर भने हुन्छ। उनीहरूको निर्वाचित क्षेत्रमा वैकल्पिक उम्मेदवार उत्कृष्ट छैन भने मात्रै निर्वाचित हुनेहरू मिलेर गएर के हुन्छ? सिट एउटा नि आएन भने के होला अर्को भारी बेइज्जत? केही हुने ठाउँ छ? काहीँ कतै छैन। यो सङ्गठन हामी 10वटा दल मिलेको छ भने पछाडि कुनै दिन कुनै पार्टीसँग चुनावभन्दा अगाडि आन्तरिक गठबन्धन गरियो भनेदेखि सिट बाँडफाँड गर्न पाइन्छ नि। त्यो बार्गेनिङ गर्नका निम्ति तयार गरे यिनीहरूले,
ए 10वटा भनेको चाहिँ त्यसरी नाम दिएको।
त्यसरी दिएको होइन।
अनि मधेसदेखि ऊ उहाँ कर्णालीतिर प्रतिनिधित्व गर्नेदेखि सबैलाई समेटेका जस्तो देखिन्छ नि फेरि।
कस्तो त्यो तपाईँको वडा वडामा पुगेका पार्टीले त तपाईँको जम्मै ठाउँमा यिनीहरूको सङ्गठन नभएको होइन नि त। 150 भोट नभएको माओवादी त गाउँमै छैन नि त। ल तपाईँलाई भने नि मैले, हाम्रो त्यो के रेखा शर्मा पटक पटक मन्त्री भए, रेखा शर्माकोले 26,000 भोट ल्याउँदा 193 भोटले जित्या, त्यहाँ 19,000 भोट चाहिँ नेपाली काङ्ग्रेसको समानुपातिक छ, जबकि माओवादीको 10,000 छ। सबैभन्दा धेरै देखिया ठाउँ।
दाङ।
तपाईँ सुबोध कहाँ जानुहोस्, राजन कहाँ जानुहोस्, तपाईँ देवेन्द्र पौडेल कहाँ जानुहोस्, जोसुकैमा जानुहोस्, 14 जना सांसदको 14 जनाको जानुहोस्, कहीँ पनि लेस देन काङ्ग्रेसको भन्दा हाफ, समानुपातिक भन्दा हाफभन्दा उनीहरूको समानुपातिक मतै छैन। त्यो आधारमा जित्ने ठाउँ छैन भने मैले। अनि समाजवादीको त 800, 300, 500,
अब
405 भोट लिएर आएको होइन, झलनाथको आफ्नै जिल्लामा
मजाले मत लिएर आएको भएदेखि त रासोपा जस्तै राष्ट्रिय पार्टी बनिहाल्थ्यो होला नि, खैर त्यो बनेन।
हो भने। अब यी दुइटै नभए पछाडि यिनीहरू मिलेर के हुन्छ? हुन त हामीले आज
अनि त्यहाँ छन् नि त, अनि ती प्रेमबहादुर सिंह आए, उता महेन्द्र राय यादव मधेसतिरबाट आएका छन्, विप्लवबाट फुटेर गएका केसी भन्नेहरू पनि जोडिएका छन्, त्यो विभिन्न थरी
ए सर सबै कुराहरूको हटिसके पछाडि होइन, खुलेआम नाङ्गै भइसके पछाडि अनि जसको समूहमा बसे पनि भिड बनाउन त पाइयो नि त। त्यसबाट उपलब्धि टाटपल्ट्या व्यक्ति दुईजना मिलेर नयाँ उद्योग स्थापना हुँदैन।
यी टाट पल्टेका हुन् राजनीतिबाट, यी विस्थापित।
टाटपल्टेका तपाईँसँग पनि एक रुपियाँ लगानी गर्ने पैसा छैन, मसँग नि छैन, अर्को साथीसँग नि छैन, सबैसँग छैन। अब म एक्लै पो कम्पनी खोल्न सक्दिनँ, तिनजना मिलेर चाहिँ कहिले खोल्ने, कहिले खोल्ने, तिनैजना पल्टेपछि यो हुँदैन। गफ गर्नलाई यसलाई के को रूपमा लिनुपर्छ भने आज यिनीहरूलाई त्यो हालतमा पुर्यायो जेन्जीको आन्दोलनले वास्तविक हैसियत देखाइदियो। यो उपलब्धि कुरा, यो नौटङ्की एकचोटि हामीले हेर्नुपर्ने थियो, यिनीहरूको छटपट्टि हामीले देख्नुपर्ने थियो, त्यो छटपट्टि हामीले देख्या हो, यसमा हामी रमाउँ।
ए अनि त्यहाँ यिनीहरूको त ल अब छटपट्टि रमाउने छटपट्टि नै भयो होला भनिसके उहाँ चाहिँ नि अब प्रतिक्रियावादीले रातभर टाउको दुखाएर हामीलाई चाहिँ खुसी मिल्याछ प्रचण्डले भनिसके। तर माधव नेपाललाई हात समाती समाती निर्वाचन आयोग लगेर हस्ताक्षर गराएको रामकुमारी झाँक्रीहरूको चाहिँ कस्तो हरिबिजोग भयो त? किन
त्यो केही नै तपाईँको हरिबिजोग त्यही दिन भइसकेको थियो जुन दिन चुनाव हारियो, फुटार लिएर गइसकेपछि, फुटार लगिसके पछाडि तपाईँलाई थाहा छ नि आजसम्म नारायण काजी माओवादी बन्न सकेका छैन। नारायण काजी, रामबहादुर थापा र के टोपबहादुर रायमाझी एमाले बन्न सकेका छैन। अनि ग्रासरुटको माओवादीले कसरी एक्सेप्ट गर्छ त्यहाँ? छ केही? एमालेमा अपमान भयो भने यहाँ चाहिँ के विराजमान
दोस्रो वरियता नि त सहसंयोजक।
काहीँ के हुँदैन, काहीँ के हुँदैन। मैले आजभन्दा 3 वर्ष अगाडि, हुन त म ज्योतिष होइन, भाग्य विधाता होइन, साना दलहरूको समूह बन्दा दिन कुनै दिन हाम्रो दलसँग पनि माधव नेपाल भेटियो भने अचम्म नमान्नु होला, 8-10वटा साना दलहरूको गठबन्धनको माझा माधव नेपाल भेटिन सकिन्छ है भनेको थिएँ। भेटियो, आज भेटियो। संसद भएका दलहरू भने दुईटा होइन, दुइटै कहाँबाट जितेका सांसद? नेपाली काङ्ग्रेसको मतबाट, नेपाली काङ्ग्रेसको मतबाट जिते होइन। अब भन्नुहोस्, यी जम्मै भुरे दल हो कि होइन? 12-13 लाख भोट माओवादीको। अब मलाई भन्नुहोस्, भोलिको दिन अहिलेसम्मको जेनजी समूहबाट पुराना दलहरूबाट वितृष्णा आएको मान्छेहरूको सङ्ख्या कति? यिनले नयाँ उपलब्धि केही निकालेको छ? नयाँ आकर्षणको केन्द्र बनाएको छ? छैन। तर यिनीहरूबाट विकर्षण भएको यिनीहरूले नापजाँच गरेको छ? आज 2,96,000 भोट भएको समाजवादी एकमुष्ट 2,96,000 बोकेर गएको छ?
छैन नि, दुईटा टुक्रा टुक्रा
यसले त 5 लिटर दुधको तर मात्रै बोकेर गएको हो।
दुध चाहिँ त्यही छ,
दुध त उतै छ, दुध त अब कता बहिन्छ बहिन्छ, कञ्चले चाहिँ खान्छ खान्छ, त्यो
होइन उतै पुरानो जहाँबाट आयो त्यतैतिर जाने
खान्छ होइन। अब तर मात्रैले, तरको दहीले चिउरा मुछिन्छ, मुछिन्छ। 2 लिटर दुधको तरले 2 माना चिउरा मुछिन्छ। यो असम्भव, त्यो असम्भव हो। र पनि उनीहरूलाई मुठविलास गर्न पाए गरून्, उनीहरूको खुसियाली दुखियाली हामीलाई गाली गर्नै छैन। हामीलाई त के छ भने हामीले नौटङ्की देख्नु परेको थियो। काङ्ग्रेस भड्केर हिँडेको छ, कुन दिन फुट्ने हो भन्ने परेको छ, सत्ताबाट बाहिरिएको छ, बेजत घोपेको छ, एमाले रुवाबासी छ, घर जलेर गएर डन्डामा गएर बसेको छ,
हो। यहाँनिर चाहिँ बडो इन्ट्रेस्टिङ चाहिँ यो जेनजी विद्रोह पछिको परिणाममा त हरेक राजनीतिक दलभित्र दोस्रा नेताहरूलाई नेतृत्व हत्याउने होडबाजी, पहिलाहरूलाई जसरी हुन्छ त्यहाँ चाहिँ बुढोहरूले चाहिँ त्यो ठाउँ ओगट्या चाहिँ ओगट्या ओगट्टै अटेस मटेस गरेर भए पनि टाँसिराख्नुपर्ने अवस्था।
टिक्नु पर्ने।
यो जुन अवस्थाको द्वन्द्व अहिले राजनीतिक दलहरू देखेको छु, यो द्वन्द्व कस्तो हो?
जनतालाई चित्त बुझेको छैन यहाँ, होइन? जनता त यिनीहरूलाई सपोर्ट गर्ने पक्षमा छैन। भनेपछि अब तपाईँको एउटै कुरो सबैभन्दा समस्याको कुरो र मेरो चाहिँ चिन्ताको विषय, हार्ने त जम्मैदेखि जित्ने चाहिँ को हो क्या, जित्ने चाहिँ को हो? त्यसकारण कहिलेकाहीँ डर चाहिँ लाग्छ मलाई, किनभनेदेखि म कहिलेकाहीँ तरकारी किन्न जान्छु श्रीमतीले भनेपछि एक बोरा आलुमा 60 किलोको बोरामा 7 किलो बाँकी रहेको हुन्छ, त्यो 7 किलोबाट पनि छानेरै ल्याउँछु क्या म आलु, होइन? 22-23 केजी गोलबिडा हुन्छ त्यो एउटा क्रेटमा, त्यहाँ 21 किलो अर्काले छानेर लैसकेका हुन्छ, त्यस पछाडि बाँकी रहेको 2 किलोबाट आधी किलो छानेर ल्याउँछु म। छान्नु त पऱ्यो जे छ त्यही, तर मैले छान्न त छाने हो नि त, होइन? भनेदेखि 21 किलो छानेर 21जनाले छोडेको चिज मैले बोक्या हो, तर मैले छानेर ल्याएको हो कि। त्यो अवस्था जनतामा हुन्छ र यिनै फटाहरू मध्येबाट कहाँबाट के आउँछन् भन्ने कुराको त्यो डर हो। मलाई एउटै डर के छ भनेदेखि अबको राजनीतिमा अहिलेको संसदलाई नै मैले यो संसदीय व्यवस्थाको सबैभन्दा निकृष्ट होइन र निकम्बा सभा पार्लियामेन्ट अहिले आयो है भनेर मैले 79 सालमा भनेको थिएँ। यद्यपि म आफै चुनाव हारेर आएको मान्छे, चुनावको परिणाम आएकै दिन मैले यो कुराको बोलेको थिएँ। तर आज मलाई यो शङ्का छ कि यो त केही नै होइन क्या, त्योभन्दा पनि खत्तम आउँदैछ क्या निर्वाचन भयो भने।
के सरकार आउने कि व्यवस्था नै आउने कि?
पार्लियामेन्ट खत्तम आउने, सुरुका 1 देखि 5 नम्बर मिले पछाडि बल्ल बहुमत पुग्छ क्या।
ए त्यहाँ होइन, अनि त्यहाँ त 125वटा राजनीतिक दल छन्। अब कुलमान घिसिङ पनि चुनावी अब दलै दर्ता गरेर होमिने कुराहरू छ। त्यसले चाहिँ एक खालको अब भाइब्स लिएर आएर यिनलाई चाहिँ तपाईँले भन्नुभएको अहिलेका 1 देखि 5 सम्मका मिल्यो भनेदेखि तिनलाई विस्थापित गर्ने कि यिनै 1 देखि 5 सम्म मिलेर तिनलाई स्थापित,
सबै आउँछन्, एउटा एउटा दुईवटा पाँचवटा 10वटा 15वटा 20वटा दरले आउँछन्। मलाई 138 पुऱ्याउनलाई चाहिँ 5वटा चाहिन्छ क्या
ए सरकार गठन गर्नु पर्यो, हरेकको हात मोल्नु पर्यो।
सरकार गठन गर्नलाई चाहिँ। अनि त्यो दिन माधव नेपाल भन्ने व्यक्तिले, ललिता नेपालले कतिचोटि बार्गेनिङ गर्यो थाहा छ नि तपाईँलाई। देश कसरी अगाडि बढ्छ? प्रधानमन्त्री भए पछाडि काम गर्न होइन, सरकार टिकाउन मात्रै रात दिन हिँड्नुपर्छ। सरकार टिकाउन मात्रै हिँड्ने भए पछाडि देश
त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारीतिर लाग्ने रे क्या, त्यस पछाडि चाहिँ संविधान संशोधन गरिदिने रे एकचोटि चुनाव गरेर।
हो। अहिले सबैभन्दा पहिलो कुरो फागुन 21 को चुनावलाई अब फालिदिउँ,
ए नगरौँ।
फालिदिने त्यो सबैभन्दा पहिलो कुरो वैधानिक सामन्तवादको दस्तावेज अहिलेको संविधान फालिदिने, यो संविधानका प्राप्त उपलब्धिहरूलाई फुकालेर झिकेर ल्याउने होइन। अनि जनताको अहिलेको जेनजीले राखेको प्रस्ताव अन्तर्गत त्यो अनुसार संविधान संशोधन गर्ने, किनभने क्रान्तिबाट आइसके पछाडि आयो नि, बस यो संविधानलाई चाहिँ जनताको लागि तिमीहरूलाई यो संशोधन गरेका छ।
हजुर।
पहिलाको संविधान संविधान सभाले बनाएको 72 र यो जनताले जनताको गुनासो पछाडि परिमार्जित संविधान 2082। हामी यो हिजोको निलो, आजको होइन ब्राउन कलरको, ब्लू कलरको, रेड कलरको, के भन्ने व्हाइट कलरको, सफेद, जे भने पनि दुईटा कलर लिएर गएर छापाला भनेर जनता पठा पठाइदिउँ, आम जनता पठा चिन्ह राखेर। त्यो राखिसके पछाडि आम जनतालाई जुन चित्त बुझ्छ त्यसैलाई भोट ठोक्छ। भोट गर्नु, भोट गरिसके पछाडि 51% भन्दा दुईटा मात्रै भयो पछाडि 51% आयो जित्नेको। 51% मत जुन संविधान आउँछ त्यही जारी। अब तपाईँले संविधान जनताको संविधान भनेर बल्ल भन्न पाइयो। अहिले त जनताको हो र भने मैले भोट हालेर पठाएको मान्छेले त्यसले संविधान संशोधन गर्ने बेलामा, संविधान बनाउने बेला मैले चाहेको कुरो बोलो भने मेरो जनप्रतिनिधिलाई त बोल्नै दिएन। संविधान बनाउँदा दिन मैले हामी सबैले निर्वाचित गराएर पठाएका प्रतिनिधिहरूलाई त त्यति बेलाको तत्कालीन सुशील कोइराला होइन, धुन्धकारी र यो पतञ्जलि, यी तिनजनाले बैठकमा बसे। यिनीहरूको बैठकका सहायक पार्टहरू अरू होलान्, यिनीहरू 10-10 जना बसेर तिनवटा पार्टीका 60 जना मान्छे 30 जना बसेर अनि केन्द्रीय समितिले गरेका निर्णय भने पछाडि यिनीहरूको सबै कुराहरू तिनटैलाई चाहिने, लठाभद्रे काङ्ग्रेसका कुराहरू, दुई जिब्रे एमालेका गफहरू र उग्रवादी कम्युनिस्टका हाँगाहरू सब मिसाएर लिएर आएर त्यो कागती दुध र अनि त्यस पछाडि गएर दही एकै ठाउँ हालेर खिर पकाउनु बसाले होइन यो संविधान। त्यही भएर चेसापोट जस्तो भयो होइन हाम्रो, र यो हालत पैदा गरे होइन। एउटा संविधानले एउटा कुरा गर्छ, अर्कोले अर्को गर्छ। उद्योग खोलेर व्यवसाय गरेर जति नै कमाउन पाउने अधिकार पनि छ, सहकारीमा गएर पैसा ऋण काटेर लिएर आएर ऋण लिने नि छ, बैङ्क खोल्ने पनि छ, बैङ्कमा गएर सब कम्पिटिसनमा पनि ऊ छ लिनुपर्ने। अनि यो के अरे समाजवाद उन्मुख भनेर सरकारी हस्पिटल र सरकारी विद्यालय पनि छ, अनि योभन्दा राम्रो पढाउने भनेर बोर्डिङ स्कुल पनि छ, सरकारी के प्राइभेट हस्पिटल पनि छ। यसलाई नि कमाउन दिने, यसलाई नि कमाउन दिने, यसलाई नि चलाउनु पर्ने, यसलाई नि चलाउनु पर्ने। अनि यो भए पछाडि यी सबैमा भागी यिनीहरूकै। अनि त्यो भए पछाडि जनताले निचोड के त लगानी गरे भोलि समाजवाद। अब तपाईँलाई भन्छु मैले एउटा सबैभन्दा गम्भीर उदाहरण दिन्छु। प्राकृतिक स्रोतबाट भएको हुनाले 30 वर्ष पछाडि नेपाल विद्युत प्राधिकरणको बनाउनु अथवा लगानी भए पछाडि 50 वर्ष पछाडि स्वतः नेपाल सरकारको हुनु एकदम उचित हो, किनभने त्यसमा प्राकृतिक स्रोत प्रयोग हुन्छ। हस्पिटललाई निश्चित समय पछाडि सरकारको बनाउने भनेर भन्न मिल्छ निजी क्षेत्रलाई। अहिले काठमाडौँमा 10 रोपनी जग्गा किनेर हस्पिटल खोल्छु भनौँ भने 10 रोपनी जग्गा किनिसकेपछि 1.5 अरब रुपियाँ गयो हो, 1.5 अरब रुपियाँ त्यो लगानी जान्छ।
हो।
हस्पिटल बनाउँदाखेरि अर्को 1.5 अरब जान्छ, 3 अरब गयो, 4 अरब गयो। अब हस्पिटलका इक्विपमेन्ट राख्दाखेरि 6 अरब जान्छ। 6 अरब रुपियाँ पैसा बैङ्कबाट ऋण लिएर आएर चलाउनु पर्छ। उसले 25 वर्षमा त्यो सबै सरकारको हुने, 25 वर्षभित्र त्यो बराबर सम्पत्ति नै कमाउनु पर्यो। अनि उसले 6 अरबको 10% ब्याजमा मात्रै हस्पिटलबाट पैसा लिएर आएको छ भने बैङ्कको ब्याज तिर्न मात्रै उसले 60 करोड कमाउनु पर्छ वर्षको, अर्थात् महिनाको 5 करोड रुपियाँ पर्छ। त्यो 5 करोड कसले तिर्छ? कसले तिर्छ? तपाईँ र म बिरामी जो लडेको छ त्यसले। बिरामी नभएको मान्छेले हस्पिटलमा पैसा बुझाउनु जाँदैन। अनि बिरामीसँग ओछिना लडेको मान्छेसँग ब्याज तिर्नका निम्ति दैनिक के 5 करोड भनेको दिनको 15 लाख पऱ्यो, 16 लाख पऱ्यो। दिनको 16 लाख बढी उठाउनु परे पछाडि अनि जनतालाई समाजवाद आउँछ। अनि उसको व्यापार गराउनका निम्ति सरकारी हस्पिटलमा पालो कहिले एक्सरेको 29 दिनपछि अथवा 14 दिन पछाडि पालो आउँदा दिन त उसको 13 हुन्छ त। बिरामी उपचार गर्न जाँदा पालो एक महिना पछाडि राखिदियो भने एक महिना पछाडि त उसका घर त बारमको त्यो व्यक्तिको बारम भइसकेको हुन्छ। उपचारको पालो आउँदाखेरि मान्छे छैन त के गर्ने?
हजुर।
त्यसरी बन्छ। अनि यस्ता नीति बोकेर आएका यी फटाहरूबाट हामीले राज्य बनाउँछौँ कि प्राइभेटलाई they short, सबै सर्ट, सरकारी पनि समिति बना कम्युनिटीलाई दे, कम्युनिटीलाई नाफा खाने को को कमिटीमा आउँछन् त्यसैलाई दे, प्राइभेटको स्कुल पनि दे, जम्मै दे। तर त्यो पुरै प्राइभेट गर्ने हो भनेदेखि जनतालाई इन्सुरेन्स गरा, बिमा गरा।
ट्रिटमेन्टको बिमा जतिसुकै होस् न, कमाएको पैसाको 10% पैसा स्वास्थ्य बिमामा हाल्नै पर्ने, अनि जुनसुकै रोग लागे पनि उपचार गरिदिने भन्। जनता निरोगी राख्ने बित्तिकै त बिमा कम्पनी हुर्किहाल्यो नि, पुँजीवाद त्यहाँनिर हो नि। अब तपाईँको 25 वर्ष पछाडि सरकारले लिने भए पछाडि सुनिल शर्माले केएमसी हस्पिटलको केएमसीको जग्गाको भाउ उठाउनु पर्यो, केएमसीको भवनको भाउ उठाउनु पर्यो, केएमसीको स्टाफ खर्च उठाउनु पर्यो, केएमसीको 25 वर्षमा दामको दोबर बनाएर नाफा कमाउनु पर्यो, केएमसीको बैङ्कको ब्याज तिर्नु पर्यो। यो जम्मै तिर्नेको बिरामी वा विद्यार्थी। अनि स्वास्थ्यमा पायो, अनि समाजवाद आयो,
आएन।
अनि यस्तो गर्न पाइन्छ। अनि यस्ता पाङ्ग्रे संविधान राख्नुपर्छ हामीले। अहिले जनताले जति कमाए पनि खान नपुग्ने हो, खान पुग्दैन। तपाईँ जतिसुकै कमाउनुहोस् न, लाख 1.5 लाख कमाए पनि तपाईँ दुःख गरी गरी कमाउनुहोस्, 1 करोड 1 करोड कमाए पछाडि तपाईँको छोरालाई बिरामी भयो होला, हस्पिटल लिएर जानुहोस्, कहाँ म सहदिनँ भनिदियो वीर हस्पिटलले, लाने कहाँ? ग्रान्डी, अन्नपूर्ण, मिड सिटी, कहाँ लाने? नर्विक, बचाउनु त पऱ्यो। सम्पत्ति के काम छोरै मऱ्यो भने बचाउन जानुहोस्, तपाईँ जानुहोस् ग्रान्डीमा उपचार गर्नुहोस्, 17 दिनका दिन तपाईँको छोरालाई फिट एन्ड फाइन बनाएर निकाल्थ्यो। उपचारको पद्धतिमा कमेन्ट छैन, खर्च पनि ल्याएछ, उपचार पनि गरिदियो, सर्लक्क निक्लिनुहोस्, तपाईँले कमाएको करोड झ्याट सिद्धियो। अब छोरो बोक्नुहोस्, पशुपति जानुहोस्, ढुकुर दाम्नुहोस्, किनभने भोलिपल्ट खानुपर्छ नि त, खानु परेन, भएको सम्पत्ति सिद्धिहाल्यो उपचार गर्दा। यो देशमा अहिले हेर्नुहोस् है, मैले यो वैधानिक सामन्तवाद भनेको कारण यो छोराछोरीको एजुकेसनमा तपाईँको सम्पत्ति सिद्धिन्छ, शोषण गर्छ राज्यको प्राइभेट क्षेत्रले, त्यसकारण यो शैक्षिक शोषण छ, यहाँ स्वास्थ्यमा शोषण छ, उपचार गरेर सुकुम्बासी हुने, सुकुम्बासी उत्पादनको स्रोत भनेको स्वास्थ्य पनि हो यो देशको दोस्रो। तेस्रो तपाईँको बैंक तथा वित्तीय संस्था, चौथो सरकारको कर प्रणाली, हैन, सबैमा कर तिर्दा तिर्दा जति गयो नि पैसै नपुग्ने, जुन दिन कमाइ हुँदैन त्यो दिन घाटा लागिहाल्यो, जोडिँदै क्युमुलेट हुँदै गए पछाडि मान्छे सुकुम्बासी भइहाल्यो, सुकुम्बासी बनायो। यो चारवटा कुराबाट शोषण भएको हुनाले यो सामन्तवाद हो, यो वैधानिक सामन्तवाद हो। वैधानिक यसकारण निर्वाचित छ, शोषण गरे हुनाले सामन्ती हो। यसमा घट लाग्दो सामन्त, यो सामन्तवादै हो यो संविधान भन्न पाइन्छ। यो संविधानले ठुलालाई कारवाही गर्दैन, नेतालाई कारवाही नगरी जनतालाई मात्र दुःख दिने, त्यो कानुन बोके पछाडि अनि त्यो वैधानिक सामन्तवाद भएन। यो वैधानिक सामन्तवादको दस्तावेज फाल्दै हो होइन। बिजुलीका पोलमा 3 खम्बे बिजुली चाहिँदैन क्या, एउटा मात्रै खम्बा गाडेर भने नि माथि छता बिजुली झुन्डाइदिए पछाडि अहिले सडकमा देखाएको छैन हामीले, एउटै पोल लिएर गएर घुमाएर सडक पुरै उज्यालो बनाएको। अर्थनीति 3 खम्बे हुँदैन, हुँदैन, गर्नु हुँदैन। कारोबार गर्ने बेला के गर्ने? राज्यले कुन क्षेत्रमा काम गर्छ त्यो क्षेत्रमा काम गर्ने मान्छेलाई सब्सिडी नदिने, सब्सिडी दिनु हुँदैन। फेरि हामी कहाँ गलत छ। सब्सिडी भनेको तपाईँले मैले ब्याज तिरेको पैसाले अर्काले कमाउनु लिएर गएको ठाउँमा उसको ब्याज कहाँ ब्याज सब्सिडी दिएर बस्ने हो? होइन। तपाईँ हामीले तिरेको करबाट बजेट बनाउने, बजेटको निश्चित रकम फन्ड बनाउने, फन्डलाई बजेटको पैसामा त कस्ट परेन नि त, कस्ट नपरे पैसालाई अपरेटिङ कस्ट मात्रै लाग्ने गरी जनतालाई दिने। जस्तो उत्पादन गर्ने जतिमा, चाहे सिमेन्टी डन्डी सबैमा यो उत्पादन गर्ने निजी क्षेत्रलाई जिम्मा दिएको छ भने यिनीहरूको पैसा 5% भन्दा बढी ब्याज लिन पाइँदैन। त्यो 5% पैसा तपाईँ हाम्रो बचतबाट दिने होइन, सरकारले बजेट राख्दैन, त्यो बजेटबाट लिने। कृषिमा उत्पादन गर्ने, उत्पादन सस्तोमा ब्याजमा भयो भने पो जनताको चुलो सस्तो हुन्छ। जनताको चुलो सस्तो भए पछाडि पो जनता सब पैसा बचत हुन्छ होइन। अघिल्लो सस्तो हुनु पर्यो नि त। अनि जनता समृद्ध हुँदै आउँछ। जनता धनी नभएसम्म त राज्य धनी हुँदै हुँदैन कहिले पनि होइन। जनता धनी नभएसम्म त उपभोग गर्दै गर्दैन। अहिले म तपाईँलाई लिएर गएर न्यु रोडतिर जम्बैतिर लिएर जान्छु, पसलमा जाउँ, अहिले गएर क्यामेरा बोकेर जाउँ, फोटो खिच्नु थालौँ, साँझको बेला गएर जाउँ, बानेश्वरमा हिजो देखेँ मैले होइन, एउटा पसलमा मान्छे छिर्या देख्दिनँ। 6:35 10वटा पसलमा हेर्छु, 10वटा पसलमा साउजी मात्रै। अनि त्यो पसलमा राखेका सामानहरू जनतालाई आवश्यक सामान होइन।
किन किन आएन जनता? जनतासँग पैसा छैन। जनतासँग पैसा नभए पछाडि त्यो जनताको आवश्यकता भयो, पैसा नभएपछि यो हालतमा पुऱ्याएको छ भने उसलाई सस्तो बना, जनताको पैसा बचत भयो, बचत भए पछाडि वैकल्पिक खर्च गर्छ, वैकल्पिक खर्चले अनि उसलाई सेटिस्फ्याक्सन दिन्छ। तिनवटा सामानबाट 5-5 रुपियाँ नाफा खानु पनि 15 रुपियाँ खानु हो, एउटै सामानबाट 10 रुपियाँ नाफा खानु भनेको उसलाई 5 रुपियाँ घाटा हो, सरकारलाई 5 रुपियाँ घाटा लाग्यो। किनभने उसँग 15 तिनवटा सामान बेच्ने किन्ने हैसियत छैन, दुईवटा मात्रै किन्छ।
उपभोक्तालाई पनि त असर गर्यो नि, 5 जान्थ्यो भने 10 गयो।
होइन, उसलाई तिनवटा सामान किन्ने हैसियत छैन, उसले दुईवटा किन्यो। यदि दुईटाको पैसाले तिनवटा आयो भने नि यो त बुरुक्कै उफ्रिन्छ नि त, सस्तो पाइ। आखिर पैसा त उति नै हो गएको, ह्याप्पिनेस दिन्छ बाबा। त्यस पछाडि जनता ह्याप्पिनेस हुन्छ, अर्थात् जनता विकास निर्माणमा अहिले फिनल्यान्ड ह्याप्पिनेस पिपुलमा पर्छ भने नेपाली कति चाँडो ह्याप्पिनेस बनाउन सकिन्छ? यो कुरामा यिनीहरूले मध्यनजर राखेको छ छैन। हेर्नुहोस् है, हामी आर्थिक एजेन्डातिर आयौँ। हो, अबको एजेन्डा आर्थिक एजेन्डासहित आएर जनताको जुनसुकै दल आओस्, जनताको आय आर्जन गर्नलाई कहिले पनि सरकारले जागिर दिन्छु भन्नु भएन, सरकारले सरकारी जागिर कटौती गर्छु भन्नु पर्यो।
जुनसुकै दल आओस्
जनताको आवश्यकता पुरा गर्ने ठाउँ जनता, तिमीहरूले जनतालाई के सेवा दिन सक्छौ त्यही बेच भन्ने हो। इलिगल काम गर्न पाएनौ, लिगल काम तिमीहरूले वस्तु उत्पादन गरेर आवश्यकता सिर्जना गरेर वस्तु र विनिमय गराएर त्यसबाट नाफा खाऊ भनेर भन्नु पर्यो। बुझ्नुभयो नि? त कामदार उत्पादन गर, फोरम्यानहरू, त डाक्टर उत्पादन गर, त नर्स उत्पादन गर, त यति गर, यति यति हाम्रो बजारलाई चाहिन्छ, यतिजना उत्पादन गर्नुपर्छ, यसलाई यति यतिजनालाई यति यति एउटा लाइसेन्स दिन्छु खुलेआम
होइन, त्यो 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 एउटा एजेन्डा बन्यो, आर्थिक रूपमा यसो जानुपर्छ भन्ने यहाँको अभिव्यक्ति रह्यो।
बनाउनुपर्छ।
तर अहिले 125वटा राजनीतिक दलहरू छन्। अहिले मूल रूपमा उनीहरूको चासो केमा छ भने शासकीय प्रणालीमा छ। यहाँले आर्थिक प्रणाली चाहिँ मेजर हो भन्ने खालको अभिव्यक्ति दिनुभयो। यहाँ शासकीय प्रणालीमा चाहिँ बडो बहस भयो, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुरा गरे, यो गरे त्यो गरे। अब तपाईँले उठाउनु भएको विषय पनि गम्भीर छ, अर्थतन्त्रको मजबुत यो चाहिँ नि उनीहरूलाई मनोबल उकास्नु छ, यहाँ चाहिँ नि उद्योग धन्दा कल कारखाना खोल्ने वातावरण बनाउनु छ, त्यो एक ठाउँमा होला। तर यी राजनीतिक दलहरूले त्यो वातावरणतर्फ सोचे कि सोचेनन् एउटा। दोस्रो, नयाँ आएका राजनीतिक दलहरू, भोलि कुलमान घिसिङले पार्टी खोल्ने कुरा छ, अरूहरू पनि आए, हर्क साम्पाङले त दर्तै गरेर गइसके, उनले त चाहिँ सबलाई भेटो कि श्रममा लगाइदिन्छु पनि भनिरहेका छन्। त्यसभित्र तपाईँले खोज्नुभएको कुराको कनेक्सन कतै छ कि छैन?
छैन, केही छैन। सबैले शासकीय स्वरूपहरू खोजे। हेर्नुहोस् है, म हर्क साम्पाङको पृथक छ है, फेरि अरूको सँग हुँदैन। शासकीय स्वरूपतिर खोजे, शासकीय स्वरूपले कहिल्यै पनि जनताको आवश्यकताको समाधान गराउँदैन र द्वन्द्वको अन्त्य हुँदैन। किनभने कसैलाई यहाँ राजा चाहिएको छ, गणतन्त्रवादीलाई राजा चाहिएको छैन हो। आखिर गणतन्त्रवादी एकजना हुन्छ, जब एउटा एजमा कतिजना हुन्छन्, तिनजना भोग्नु पाइन्छ। मेरो एक्टिभ लाइफले जम्मा तिनवटा राष्ट्रपति भ्याउने होइन भने 10-10 वर्ष खायो भने 3 करोडमा 10-10 वर्षमा तिनवटा खाने भए पछाडि जम्मा तिनजनाले पाउने होइन। 3 करोडको भनेको 0.6वटा शून्य पछाडिको 1% हो नि त, त्यतिले मात्र पाउने, 3 करोडमा एउटाले पाउने होइन। यसले काहीँ कतै केही गर्दैन। कसैलाई राजा चाहिएला, कसैलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ला, कसैले अहिलेको संसदीय फाँट भन्ला, होइन, कसैले पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्ला। त्यो हावा हुरी हो नि फेरि, त्यो धुन्दिया एउटा मात्रै नितान्त बाउछोरीले सांसद हुने दाउ मात्रै हो। पूर्ण मेरिट निर्वाचन प्रणाली, पूर्ण समानुपातिक होइन, पूर्ण समानुपातिक हटाएर समानुपातिक जम्मै जम्मै हटाउने हो। समानुपातिकमा 75 जना 77 जना महिला हाल्ने, ल हेर्नुहोस् जिल्लाबाट 75 जना महिला, प्रत्येक जिल्लाबाट 2-2 जना सभासद, 77 दुना 144, अर्को 75, 144 र 75ले 265 हुन्छ हो, त्यहाँ राखिदिउँ। अनि त्यस पछाडि गएर निर्वाचित 2-2 जना दलले सांसद आउने ठाउँमा जनजाति दलित जम्मै लिएर हुन्, सबै मेरिट हुनुपर्छ भनौँ त हामीले। यतिवटा जिल्लाबाट हरेक साल चक्रवृत्ति पराले यतिजना जनजाति ढ्याक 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 ढ्याक, जनजातिमा जनजाति मात्रै लडोस्, दलित भन्ने ठाउँमा अहिलेका उत्पीडित जातिहरूको त्यो मात्रै त लडोस्, कम्तीमा उनीहरूमध्येको नि उत्कृष्टता आउँछ नि सधना, आशीर्वाद त आउँदैन नि। अनि उनीहरूकोमा पनि सभासद बन्नका निम्ति लड्ने झड्ने उ गर्ने गरे पछाडि उनीहरूको सर्वाधिक बढी मत हुन्छ, मतभार पनि बढी हुन्छ होइन? त्यो गरौँ न। महिला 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 महिलाहरूको कोटा महिलै लडेर आउँछ, ग्यारेन्टी आउँछ होइन?
है, त्यो हदसम्म त अब संविधानमा अहिले जे व्यवस्था छ त्यसैमा।
संविधान लेख्नु पर्यो नि होइन? यसलाई त फाल्नु पर्यो नि त, बागमतीमा पुग्ने गरी झटारो। यो चिज चाहिए पछाडि त नयाँमा लेख्ने हो नि त, नयाँमा लेख्नलाई त फाल्नु परेन। अब अहिले के गर्यो, यो संविधान जोगाएर राखेर संविधानले संविधानमा संशोधन गर्नुपर्छ। तैँले उठाएको कुरो ठिक छ, तर मेरो कुरो ठिक पार्नलाई यो ठिक संविधानले स्वीकार्नका लागि के चाहिन्छ? संसद चाहिन्छ। संसदमा पनि भएर मात्रै पुग्छ, प्रस्ताव आउनुपर्छ। प्रस्ताव मात्रै भएर पुग्छ, प्रस्तावलाई 2/3 पास गर्नुपर्छ। ए हामीलाई आकाशको तारो बनाउने, त्यो आकाशको तारो बनाउने अनि मेरो ज्यान गइसके पछाडि गर्ने यो काम। त्यसकारण वैधानिक सामन्तवादको दस्तावेज फाल्ने, आजै लेख्ने, भोलि बिहान पाइगयो। गाह्रो छ भने अहिले तपाईँको संविधानले कहाँनिरबाट चिन्छ सुशीलालाई? चुनाव जितेर आएका चाहिँ खत्तम, मान्छे मरेर आएको चाहिँ उत्तम। सुशीला श्रीमानलाई प्रधानमन्त्री भनेर तोकियो। अहिले प्रधानमन्त्री को देशको? सुशीला श्रीमान। तोडे पछाडि स्वीकार्नु त रहेछ नि त, संविधान नि तोड्यौ न।
होइन, अनि उहाँलाई प्रधानमन्त्री बनेको विषय पनि बडो उसमा आयो। मनै चसक्क भरे प्रचण्डको उहाँले प्रधानमन्त्री भए पछाडि शीर्ष नेता भेट्दिन भन्नुभएछ भन्ने कोणबाट अब केपी शर्मा ओली पनि उहाँ बालकोटतिरबाट हुङ्कार दिइरहेछन् कि ल आऊ झापामा 5 नम्बर हो मेरो क्षेत्र, चुनाव लडेर देखाऊ, जितेर देखाऊ भनिरहेको परिस्थिति पनि छ। सरकार एक कोणबाट आयो होला, तर केही दिन अगाडि एउटा के विषय सार्वजनिक भयो भने कि राष्ट्रपतिले सुशीला कार्कीलाई अथवा अहिलेको प्रधानमन्त्रीलाई चाहिँ नि यदि प्रधानमन्त्री बन्न मानिनौ भने राष्ट्रघाती करार गरिदिन्छु भनेको भन्ने खालका कुराहरू जे आए, के हो यो?
यो चाहिँ अब हामी कहाँ सबैभन्दा समस्या चाहिँ के छ भने नि, कतिपय मान्छेहरूलाई सूचनाले पनि साथ दिया हुन्छ। त्यो भन्यो भनेदेखि मैले बोलेका धेरै कुराहरूमा मैले सूचना प्राप्त गरेर त्यसमा अडिग भएर बोल्नका निम्ति मलाई आधिकारिक र विश्वसनीय सूत्रहरूबाट आएका प्रमाणहरूलाई अथवा कसैले मलाई सूचना दिए पछाडि अर्कोसँग भेरिफाई गरेर सकेसम्म, कतिपय सधैँ त म भ्याउँदिनँ, किनभने म जाने बित्तिकै पत्रकारले क्वेसन सोधिसकेका हुन्छ, त्यतिखेर जवाफ दिनुपर्ने हुन्छ। तर मलाई कुनै सूचना आउँदाखेरि मैले त्यतिसम्म चाहिँ म गर्छु, ताकि भोलि बिहान कन्ट्रोभर्सी नहोस्, अर्काले मलाई मुख नछाडोस् भनेर त्यतिसम्म चाहिँ संयमता अप्नाउँछु म, होइन? त्यसरी बोलिन्छ हेर्नुहोस्। र अधिकांश समय के हुन्छ भनेदेखि ठ्याक्क टेलिफोन आउँछ, घन्टी बज्छ, टक्क उठायो, उठाए पछाडि हजुर सर तपाईँसँग टाइम छ? छ। हजुर हाम्रोमा आउनुहोस् न, ल त ल, आधी घन्टामा आइदिनुहोस्, 10 मिनट आइदिनुहोस् है, हस्। आउँदै बाटोमा 10 मिनट जान्छ, अनि हट सिटमा राखिहाल्छ, हतार छ भनौँ, बसिहाल्यो, फ्याट्ट क्वेसन आउँछ, जान्दिनँ भन्ने, जान्दिनँ भन्ने, आफूलाई लागेको उच्चतम आन्सर दिइहाल्ने। अब कतिपय कुराहरू चाहिँ हामीले सट्ट भनेर आन्सर दिन्छौँ, अब उता सुन्ने मान्छे पचासौँ हजार लाखौँ छ, त्यो मान्छेले पत्याइदिन्छ। अब यो चुरेको खोलो भएन। समाचार सम्प्रेषणमा समस्या पर्नुको कारण एउटा त्यो पनि हो एक। अर्को हामी कहाँ खुरापाती बढी भयौँ। खुरापाती के भनेको एउटा काम गर्ने हो, त्यो केटाकेटीमा पढाएको थियो नि, एउटा आँखो तयारी अर्को आँखो म हेरी, चुरो गर्छु म फेरि भुर्रो उड्नु त फेरि भने जस्तो। अनि उद्देश्य जस्तो उहाँ जनतालाई सुख दिन निम्ति त्यहाँका मान्छेहरूलाई अप्ठ्यारो परेको हुनाले घर बनाउनका निम्ति सुकुम्बासी समस्या समाधान आयोगमा होइन भूमि सुधार ऐन लिएर आउने, जम्मै जनतालाई एकचोटिलाई पूर्जा दिने, आफूले पूर्जा लिनका निम्ति जम्मै जनता भनेर देखाइदिए यिनीहरूले। पूर्जा त आफूले लिने हो। गुठी विधेयक, गुठीको जग्गा आफ्नो नाममा पार्नका निम्ति गुठीमा समस्या परे जनतालाई देखाए यिनीहरूले, देखाउने जनतालाई एउटा आँखा तयारी एउटा आँखा महेरी होइन हो। अनि यी नियतिहरू बोकेर लिएर गइसकेपछि यो भएको हुनाले आम जनताका नामबाट यिनीहरूले भ्रष्टाचार गर्दै लिएर आएको हुनाले त्यो गरेको कारणले गर्दाखेरि आम जनतालाई यिनीहरूमाथि विश्वास उडेको हो। त्यो उड्या हुनाले यी सबै कुराहरू संविधानभित्र लेखेर राख्ने बेला यिनीहरूले जनताका लागि नभनेर अर्काका लागि भन्छन्। अनि यही भएको हुनाले बीचबाट उठेको कुराले सुशीला श्रीमानले भनेको कुरो पनि मैले अघि भने जस्तो फ्याट्ट सोधे पछाडि जवाब दियो, अर्काले पत्यायो, त्यो रामचन्द्रले भनेको थियो कि थिएन? 48 मिनटसम्म टोइलेटमा बसेका मान्छेले आइसके पछाडि अब मैले पनि अर्को शब्द थपिदिनु मिल्छ यहाँ, मिल्छ मिल्दैन? ल हेर्नुहोस् है, सुशीला श्रीमानलाई तिमीलाई नानी मैले न्यायाधीश बनाएको, न्यायाधीश भएर बढुवा पनि मैले गराएको, तिमी होइन प्रधान न्यायाधीश भयो, त्यो प्रधान न्यायाधीश भएको थियो र पो प्रधानमन्त्री पायो, गुणको गुण तिर्दैनौ नानी, हामीलाई जेल हाल्छौ, तिमीलाई अपराध लाग्दैन भनेर पनि त फकायो भन्नु नि पाइन्छ होला नि त, पाइँदैन? पाइन्छ कि पाइँदैन? अनि उनी पनि चोखो अवस्थामा रहनुहुन्, किनभने सार्वजनिक पद धारण गरेका मान्छे चाहे कुलमान चाहे सुशीला श्रीमान होइन, दुवैको फाइल तयार छ, अख्तियारमा फाइल छ, बयान दिएर बसेका छन्, सम्म बयानसम्म दिएका छन्, छन् कि छैन? अहिले ओलीको शक्ति के, ओलीलाई भोलि बिहान सडकमा फेरि विद्रोह गर्ने जनता आउँछन् भन्ने डर नहुने हो भने नि कुलमानको मुद्दा भोलि बिहान लिएर गएर हाम्रो त्यो लभराईले दर्ता गरिदिइहाल्छ। दर्ता गर्ने बित्तिकै ठाडै निलम्बन होइन, अन्तर्वार्ता शुद्ध दिइसकेको छ त कुलमानले। यही यसमा बिल किन नपठाएको? 3 वर्षसम्म बिल नदिया हुनाले उनीहरूले मुद्दा हाले होइन भने छैन, त्यसको बयान लिएर आएको छैन। यहाँ जनताको पैसा मात्रै उठो होइन, कुलमानको त जेल जाने कि घर बस्ने भन्ने कार्यक्रमका निम्ति कुलमानले त्यो पैसा जसरी नै उठाउनु पर्ने छ। जनता त पैसा, राज्यको पैसा भने पछाडि चाहियो भन्छ। अब कुलमानलाई लिएर गएर जेल हालो भनेदेखि त यिनीहरूले पैसा तिर्न नतिर्न निम्ति अदालत प्रयोग गरेर लभराई भनेको ओलीले नियुक्ति गरेका मान्छे त्यसले लिएर गएर कुलमान जाएको भन्छ। कुलमानले अनि भोलि बिहान यिनीहरूको शक्ति बढ्यो भनेदेखि कुलमानलाई जाग्छन् कि रवि लामिछानेलाई जागिछन्, कुलमानलाई जाग्दैनन्? छैन प्रमाण। हेर्नुहोस् है, अब यो भए पछाडि हरेक व्यक्तिले आएर यो यो भन्दै भन्छन्। जस्तो अस्तिको कुरामा मलाई बालनको बारेमा जब मैले कराएँ रिस उठ्यो, त्यो बालनमाथि खनिँदै गर्दा पुरा सिङ्गो दल यदि ऊ खराब व्यक्ति हो भनेदेखि क्लियर यो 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 कुराहरू भएको हुनाले बालनमाथि निगरानी राखेर होइन तपाईँहरूले आलोचनात्मक समर्थन है यो मान्छेसँग यो यो कुराहरूमा चाहिँ निगरानी गर्नुहोस्, त्यस पछाडि मात्रै बालनलाई स्वीकार्नुहोस् भनेर खुलेआम फरेस्त भनिदिया भए त हामी पनि त दुइटै एङ्गलबाट 3Dबाटै हेर्थ्यौँ नि त बालनलाई। खैरो खनेको छ, भवन बनाउनु गयो, स्टे अर्डर बजेट लिएर गयो, मेरो पालिकामा किन के मेरो वडा किन ल्याइस्, काम गर्दा अवरोध गरे हामीले देखाएको छौँ नि त। अनि त्यसपछि अब अहिले बालेन रोल मोडल हुने भन्ने बित्तिकै अब अस्तिसम्म सरासर फोहोर जाने बालेन अलिकता अब लुसिफर बनेपछि लुसिफर हुने बित्तिकै फोहोर रोक्ने। 23को आन्दोलनभन्दा अगाडि रोकेको थियो भने बालेनको कमजोरी हुन्थ्यो नि त, त्यही सिद्धेपछि रोक्ने, खाँचो परेको दिन रोक्ने। त्यस पछाडि मलाई बालेनले अस्ति लेखेछन् दुई चारवटा शब्द, डिक्सनेरीमा भएकै शब्द हो, मान्छेले प्रयोग गरेकै हो, बडा रमाइलो शब्द पनि हो, धेरैलाई आनन्द आउने शब्द पनि हो त्यो, होइन? भन्न नमिल्ने, भन्न नमिल्ने,
ठिक गरे, ठिक गरे त त्यसो भए 5वटा दल र 3टा देशलाई।
सुन्नु सुन्नु, भन्न नमिल्ने लेखेछन्। अब मलाई पनि त आयो नि जवाब, सोधेँ नि त काफ्लेकी छोरीलाई बालेनमाथि जम्मै खनिया देखे पछाडि बालेन सुतिया बेला टक्क लाएर काफ्लेकी छोरीले त्यो जम्मै लेखेर पोस्ट गरिदिन्छन्। उनी पनि पढे लेखेका छिन् त। त्यो लेख्ने बित्तिकै भाइरल भयो, भाइरल हुने बित्तिकै मान्छेले थाहा पायो, थाहा पाउने बित्तिकै साथीले फोन गर्यो, ए तेरो उता नराम्रो आयो त्यो फेसबुकमा के हाल्यो तैँले, व्यापक भाइरल भइरहेछ भनेर उनीहरूले भन्थे, होइन? कहिलेकाहीँ हामी कहाँ मोबाइल चलाउँदा चलाउँदै कुनै फोहोर चिज आयो काट्दाखेरि सेयर भयो भन्दै त हाम्रैबाट प्रोफाइलबाट सेयर हुन्छ नि त, होइन? त्यस्तो सेयर भइदियो, होइन? भइदियो पछाडि उसले साथीले सजग गरायो, ऊ जुरुको बिउज्यो सुरुको हेरो ट्याक एप भइ भनौँ डिलिट हान्थ्यो। त्यो चाहिँ अवस्था रहन सक्दैन
सङ्घीय सरकारको मन्त्रीले तानेको बेलामा के के चाहिँ नलेखौँ भने खैर त्यो पाटो के थियो, अर्को एउटा पत्रकारले चाहिँ दाबी नै गरिन् कि कता कता बसेर खाँदै थिए भनेर।
है। अब अहिले आएर व्याख्या गर्दा सुन्नुहोस् सुन्नुहोस्, अनि अब सुन्नुहोस् है, म के कुरा गर्छु भनेदेखि यतिखेर बालनले लेखेका शब्दहरूमा यो शब्द गलत लेख है, अब यसबाट सुध्रिन तँलाई टाइम लाग्छ भनेर हामीहरू जस्ताले चाहिँ हामी सपोर्ट गर्दै आएका मान्छेले सचेत पनि गराउन पाएको भएदेखि मजा आउँथ्यो। अब उसका विरुद्ध, त्यो शब्दका विरुद्ध को बोल्छ? जसको बलात्कारको मुद्दा लागेको छ, जसका कन्ट्रोभर्सी बोलीहरू आएका छन्, जो यत्रो घातक आन्दोलनमा होइन त्यो गल्ती अलिकति पनि रियलाइज गर्दैन, जो आफू गलत काम गरिरहेको छ, जनताले पत्याएको छैन, त्यो उसका विरुद्ध खनिन्छ। नबोल्ने हुँदैन। न्यून भिजुअलिटी चुप लाएर बसिया जस्तो, व्हाइट बडी देउबा जस्तो बुद्धि लगायो हुँदैन। व्हाइट बडी देउबा यो देशको जेला जागिहाल्नुपर्ने मान्छे, खुलेआम सबैलाई देखाएर फोटो खिच्दै भागो हो, गयो देश छोडेर हिँड्यो। त्यो मान्छे जेलमा बस्नुपर्ने मान्छे होइन। अहिले सिङ्गापुरबाट डाक्टर लिएर आएर यी जेलभित्रै चेक गराउनु पर्ने होइन, पैसा खर्च गरेर, नगद जलेको छ, पैसा थुपारेको छ, पदीय दुरुपयोग गरेको छ।
अनि यो आन्दोलनभित्रको एउटा पाटो चाहिँ रवि लामिछाने हाँस्दै चाहिँ मजाले बयान दिन चाहिँ गएको पनि देखियो। उनले बयानमा जे जस्ता कुराहरू उल्लेख गरे पनि पछिल्लो पटक चाहिँ जुन जसरी बाहिर निक्ले त्यसलाई लिएर बडो चर्चा पनि भएको देखिन्छ। त्यो हिम्मत, त्यो साहस, त्यो आँट अनि यत्रो कन्ट्रोभर्सीमा आउँदाखेरि पनि त्यो के हो रवि लामिछानेको?
रवि लामिछानेको समस्या के छ भनेदेखि उनका गल्तीलाई आम जनताले गलत हो भनेर भनिरहेको छैन। रवि लामिछानेलाई विपक्षीहरूले लगाएको आरोप भनेर स्वीकारेको कुरामा उनलाई विश्वास छ रवि लामिछानेलाई, पहिलो कारण। दोस्रो, यो देशमा शेरचन्द ओलीको विकल्पमा अर्को रवि लामिछानेभन्दा उच्चतम मान्छेहरूको समूह छैन। अनि अब कहाँ जालिस मछली मेरै डढिया, किन रिसाउनु पर्यो? तपाईँका बारीका रुख हाँगा बिँगा खोलाले बगाएर मेरा खेता लिएर आएर है, मेरो बग्रा खेता लिएर आएर थुपारिदियो, डम्पिङ भयो। अब मैले टेन्सन किन लिनु? मैले टेन्सन किन लिने होइन? तपाईँले मेरो भनेर आउनु थाल्नुभयो भनेदेखि चिनिएकै रुख भए मात्रै हो, नत्र खोलाले ल्याएको तेरो मात्र ल्याइछ भन्न पाइयो। जम्मै तपाईँका भए पनि त मेरो भयो नि त्यो। अहिले रवि लामिछानेलाई भएको त्यही हो, खुदो पल्ट्यो भनेर हाँस्या हो होइन। अब राजनीतिमा यसरी सबै कुराहरू गरेर हुँदैन। रवि लामिछानेको क्लियरेन्सतर्फ लागिदिएको भए सबैभन्दा राम्रो हुन्थ्यो। हुन त अब अहिले आएर बयानमा आइपुग्यो, अब सुशीला श्रीमानको सरकारले छोडिदिन्छ भनेर राष्ट्रपाहरू बरबर गरेका छन्। अदालतबाट यसरी आइसके पछाडि यसको निचोड 10-15 दिन 20-25 दिन पछाडि जेल बस्नु नपर्ने भन्ने शब्द आयो भने चाहिँ बहुत राम्रो हुन्छ, हेर्नुहोस्, नत्र त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। छिटो प्रक्रिया आजका जिल्ला अदालत आउनुभयो कहाँ?
उहाँ जाँचबुझ आयोग सिंहदरबार,
सिंहदरबार होइन, जाँचबुझको लागि आएको होइन भनेको
जाँचबुझ आयोगमा बयान दिन।
होइन। त्यो आइसके पछाडि अब यो अहिले त अदालतमा गएको कारण त अर्कै छ। उनलाई त कि त यो पुनरावेदन गएको अस्ति जिल्लाकोबाट फर्केर आउनु पर्यो, विधि त त्यो हो नि त, कि होइन भने अर्को थप मुद्दाबाट उनले क्लियरेन्स लेटर पाए पछाडि पेशीको दिन क्लियरेन्स लेटर चढाउनु पर्यो, अनि त्यसको आधारमा छुटेर आउनु पर्यो। अब उसलाई 5वटा ठाउँमा राखेको छ, फेरि पाँचैतिरबाट गर्नु पर्यो क्लियरेन्स पनि, जम्मैतिर एक ठाउँ गरेर हुँदैन होइन। अब त्यो भएको अझ एउटा त मुद्दै दर्ता नगरिकन राखेको छ नि त, झगडा नि राखेको छ नि त। निर्वाचन भइहाल्यो भने, नोमिनेसन गरिहाल्यो भने दर्ता गरिहाल्ने हो, दर्ता गरे पछाडि खारेज गरिहाल्ने हो, त्यसको लागि नै राखेको हो पर्सा। नत्र अन्त चाहिँ जुन दिन पोखराबाट छुट्छ, छुट्ने दिन लाग्ला लाग्ला भने पछाडि त्यसको 2 दिन अगाडि काठमाडौँमा के भैरवामा, भैरवाबाट छुट्ला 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 भने पछाडि 2 दिन अगाडि काठमाडौँमा, काठमाडौँले छोडिदियो भने त जाग्नुपर्छ भने चितवनमा। अनि पर्सामा चाहिँ अहिलेसम्म नेपाल सरकारका कर्मचारी होइन विदेशबाट झिकाएको रहेछ, आजसम्म त्यो मुद्दा अदालत लान नभ्याउने नौटङ्की त्यो गरे भएर पो चेन्जी आएको त यहाँ। सरकारको रवैया पूर्ण रूपले गलत। रवि लामिछानेका दुई चारवटा कुरामा मेरो विमति हो। विकल्पलाई त अब हामीले अगाडि बढाउनु पर्छ नि त, विकल्प जस्तो छ छोरो त्यस्तै हुर्काउने हो होइन, त्यो हुन्छ। दुई चारवटा कुरामा चाहिँ एउटा पुनरावेदनमा किचिज गर्न जानु हुँदैन थियो। दोस्रो, राजनैतिक दलको नेता भइसके पछाडि बोल्दा होस पुऱ्याउनु पर्थ्यो। युट्युबमा बोल्न मुख छोड्नलाई त सञ्चार माध्यम सधैँ थियो नि होइन। दलको नेता भए पछाडि जिम्मेवारीपूर्ण तरिकाले बोलेर, जस्तो खड्गप्रसाद गिरीको उनले मुख छान्नका लागि मात्रै हेप्ने बास्कोटा, ठोक्ने बस्नेत र घाम थापा 3जना नियुक्ति गरेका छ। आफूले बोल्न नमिल्ने छुच्चो शब्द प्रयोग गर्नुपर्छ भने यिनीहरू 3जनाले बोल्नु भनेर 3जनालाई छुट्याएको होइन उसले।
त्यसरी राख्नु पर्थ्यो नि, राजनीति त्यहाँनिर हुन्छ नि भने आफै बोल्दिने। पोखरामा आफैले नबोलेको थियो भने नि धनतेरसका दिन सामान किन्नलाई बुढीसँग जान पाउँथ्यो क्या रवि लामिछाने। अहिले 2 वर्ष भयो, वर्ष दिन पुरा नागेर 13 महिना भयो जेल बसिया। अब निस्किने उपाय होइन, कतिवटा काँडा छन् दुलोबाट झिक्नुपर्ने छ।
हुन्छ, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त।
हस्त नमस्कार।